सुरुवात हामीले घरमा टीका लगाएर हिँड्यौँ। हामी चलिरहेका छौँ बाइकमा। नमस्कार सबजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अब आजबाट हाम्रो यात्रा अपिको सुरु हुँदैछ। मेरो हेलमेट लाउनु न अर्को। ऊ बाबु र म जानेवाला छौँ, हामीलाई पुगाइदिन जानेवाला छ। घरबाट बाइकमा बसेर अब हामी श्रीपुरको बाटो हुँदै अत्तरिया बस पार्क पुग्यौँ। बस अड्डामा अत्तरिया बस पार्कमा कमला म्याडम आफ्नो बच्चाहरूलाई पुगाउन आउनुभएको थियो। एक बसमा अत्तरियादेखि गोकुलेको यात्रा। अब हामी चाहिँ कहाँ पुग्यौँ? गोकुले पुग्यौँ। यहाँबाट अब हाम्रो बस फेरि कहाँ लटिनाथसम्म जान्छ। त्यसपछि हामी मकरीगाडसम्म ट्याक्सी बोलेरोमा जान्छौँ।
त्यसपछि हाम्रो यात्रा
सुरु हुन्छ। ल भर्खर मुख धोए कस्तो देखिया छ, हामी ब्रस पनि गरेका छैनौँ। यो गोकुलेश्वर है। ओ एउटा चाहिँ उहाँ छ, उसले मुख पनि धोएको छैन। यो गोकुलेश्वर। म यहाँ 20-22 वर्ष अगाडि आएको कस्तो थियो, अहिले कस्तो भयो कि यो। ल अब हामी चाहिँ कहाँ पुगे? मार्मा लटिनाथ पुग्यौँ। अब हाम्रो यात्रा फेरि यहाँबाट कति छ? 1-1.5 घन्टा गाडीमा, 1-1.5 घन्टा गाडीमा छ। त्यसपछि अनि हाम्रो हिँड्नेवाला छौँ। यस्ता यस्ता डाँडाहरू त यी त सामान्य हुनेछन्, हाम्रा त कस्तो हुनेछ कस्तो हुनेछ त्यो त अब थाहा हुनेछ। हिँड्दै जाँदाखेरि हाम्रा यात्राका साथीहरू दुईजना चारजना छौँ हामी। हाम्रो यात्रा कस्तो हुनेवाला छ त्यो अब यात्रा गरिसकेपछि थाहा हुनेवाला छ। त्यसपछि अनि हामी फेरि भनौँला। यसमा यही पहाडी जनजीवन यस्तो छ, हेर्नुहोस् यो पहाडी जनजीवन। अहिले हामी मार्मा गाउँपालिका पुगेका छौँ, लटिनाथभन्दा माथि। अहिले 10 मिनट हाम्रो यो यहाँ चाहिँ के छ, बोलेरो रुकेको छ। यो बोलेरोबाट अब हामी चाहिँ कुन गाड? मकरी गाडसम्म पुग्नेवाला छौँ। मकरी गाडबाट हाम्रो अनि पैदल यात्रा सुरु हुनेवाला छ। हाम्रो गोकुलेबाट 2 घन्टामा हामी लटिनाथ पुग्यौँ। लटिनाथबाट 2 घन्टामा हामी पुग्नेछौँ मकरी गाड। अहिले हामी लटिनाथबाट हिँडेको करिब 15 मिनट जति भयो होला। एकछिन यहाँ गाडी रोकेको छ, त्यसपछि हामी हिँड्नेवाला छौँ। अहिलेलाई यत्तिकै, हस् बाई। अब हामी मकरी गाडमा पुगिसक्यौँ। यहाँ हामी फ्रेस भयौँ। अब हामीले यहाँबाट अब हामी यहाँ खाना खाएर यहाँबाट उकालो लाग्नेवाला छौँ। यी सब फ्रेस हुँदैछन्, केटीहरू फ्रेस हुँदैछ। यो मकरी गाड। 11:20 अब हामी यहाँबाट लाग्यौँ। हाम्रो टिम यी जाने तयारीमा। मेरो सेताको बाल मेरो टुक्ला लुकाइदियो। ल आइज। ल ल, तपाईँको नाम के भन्नुभयो?
जितसिङ धामी।
जितसिङ धामी। यी भाइले हामीलाई चाहिँ मजाले दाइले खानासाना खुवाए। यिनकै यहाँ चाहिँ हामी बस्यौँ।
देखाउँला है।
अब फेरि ल अब उहाँ पनि घुसा पनि उहाँकै होमस्टे छ अरे, हामी त्यहीँ बस्ने।
नाली होमस्टे भन्नु नि।
नाली होमस्टे रे। अब हेरौँ अब हामी कहाँसम्म पुग्छौँ।
पुगिन्छ पुगिन्छ म्याडम।
हाम्रो यात्रा जारी छ। ए यस्तो छ खोला, यो खोला चलानी गएर मिल्छ। हामीले जुत्ता लगाएको छौँ, हामी चाहिँ यताबाट निस्किन्छौँ।
हो, त्यो तलबाट आएको हामी। ए ल, ग्रेनाइट, व्हाइट ग्रेनाइट। यो अहिले यस्तातिर अलि यस्तो देखिया छ। उयो यता हेर्नु, यो सेतो व्हाइट ग्रेनाइट छ, सेतो मार्बलको। यो पुरै पहाड यो सेतो मार्बलको, माथि यो कालो त पानीले गर्दा भयो। अब हेर्नु, यस्तो आफ्नो देशमा यस्तो चिज छ। हामी राजस्थानबाट ल्याएर मार्बल लगाइराखेको हुन्छ। यता सेतो मार्बल छ त, यो कतै रातो पनि होला, हरियो सबै चिज होला मलाई लाग्छ। मैले मार्बलहरू हेर्दै आएँ के बाटोमा। ल अब अहिले ओह्रालो लागेको छ, हामी पनि फटाफट हिँडौँ। हामी घुसा पुग्न हामीलाई 2 घन्टा बाँकी। यहाँ पानी घट्ट छ है, यो पानी घट्ट, यस्तो पानी घट्ट छ। अब हामी यहाँबाट यता लाग्नेवाला छौँ। यता हो कि यता हो? यो घरको मान्छेलाई सोध्दा यहाँ होला थाहा। त्यो उकालो जाने बाटो हो माथि।
हजुर।
यो पहाडको स्ट्रबेरी फल्या छ हेर्नु है, यो सिसुनो। ल हाम्रो टिमका हाम्रा अपि बेस क्याम्पका यात्रीहरू हिँड्दैछन्। यो गाउँको नाम के हो बहिनी? धामी गाउँ हो? सबै धामी धामी छन् यहाँ? ए के के थरी बस्छन् यहाँ? के ठेकरे र धामी। हामीलाई कति पुग्छ बहिनी घुसा पुग्नु? त्यो देखिने गाउँ हो घुसा? कति टाइम लाग्ला हामीलाई भन्नु त? 2 घन्टामा पुग्छौँ होला। त्यसपछि पनि उकालै हो नि। मकरी गाडबाट घुसा नालीको लागि हाम्रो यात्रा निरन्तर चलिरहेको छ। अगाडि म हिँडिरहेकी छु। निरन्तर हाम्रो यात्रा आफ्नो गन्तव्यमा पुग्न हिँडिरहेको छ। यो बगिरहेको चौलानी नदी हो। चौलानी नदीको तिरैतिर हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ। तल बगिरहेको, अविरल बगिरहेको चौलानी नदी, हामी चौलानी नदी जहाँबाट आएको छ त्यतैतिर हाम्रो यात्रा अगाडि बढिरहेको छ। चौलानी नदी तरिसकेपछि घुसाको उकालोमा हामी। कठिन यात्रा घुसाको उकालो। यो उकालोमा त हिँड्दा हिँड्दै यस्तो हुन्छ कि फर्केर जाउँ नजाउँ अभि भन्ने जस्तो सोच पनि आउँछ। बडा कठिन यात्रा हुन्छ, तर पनि पार गरियो बिस्तारै बिस्तारै हिँड्दै। यो उकालो सिँढी सिँढीको उकालो, त्यसमा पनि काहीँ काहीँ पहिरो आएर पहिरोले चाहिँ त्यो सिँढी पनि बन्द गरिदिएको जस्तो देखिने। यो यात्रा नै अप्ठ्यारो छ त्यहाँको। ल एटलिस्ट हामी चाहिँ कहाँ पुग्यौँ? नालीमा पुग्यौँ। अघि 5 बजे पुगिसक्यौँ आज। अझ आजको हाम्रो स्टे यहीँ हुन्छ। यो हाम्रो होमस्टे। हामी यहाँ सल गरिसक्यौँ। यो त हाम्रै पुन्टे जस्तो रहेछ। ए पुन्टो, यसलाई देखेर माया लाग्यो। पुन्टो डगी वा धनगढीको खानु। बहिनी तपाईँको नाम के रे?
कमला धामी।
कमला धामी। हामी उहाँ पनि तपाईँकै हो?
हजुर।
तपाईँको उसमा ए तपाईँको बुवा?
बुवा बस्नुहुन्छ त। हजुर।
जित सिंह धामी।
कान्छा बुवा।
ए हो, हामीले त्यहाँ खाना खाएर आएको थियौँ। त्यो आधा एउटा झोला त्यहीँ छोडेको छु, अब भोलि आधा लुगा यहीँ छोड्नेवाला छु। मजाले हामी यहाँ पुग्यौँ। अब हाम्रो
चार्जर हुन्छ कि नै? हुन्छ, अहिले त हुन्छ, साँझ पर हुँदैन, अहिले हुन्छ। ए हो, कहाँ छ दिदी प्लग?
हाम्रो यहाँ चाहिँ बसाइ छ।
नाली होमस्टेबाट देखिएको सुन्दर प्राकृतिक दृश्य।
हिमालको दृश्य।
यहाँ हाम्रो यात्रामा आएका हामी चारैजना सबैजना थकान मेटाई अनेक क्रियाहरू गरेर थकानलाई मेटाउँदैछौँ।
यहाँ पनि छ अरे, यहाँ उनले आफ्नो आफ्नो लुगा
कोही फोटो सेल्फी लिनमा व्यस्त छन्, कोही कुराकानी गर्न व्यस्त छन्। म चाहिँ यी दुई हाम्रो छोरीहरूको परिचय दिनमा व्यस्त छु। यी बच्चीहरू मार्माकै हुन्, सिंह हुन् भनेर यी व्यक्तिहरूलाई परिचय दिँदैछु।
धनगढीका हुँ, पहाड यहीँ के हुन् मार्माकी के चाहिँ म चाहिँ डडेलधुराकी
यी बहिनी होमस्टेवाली बहिनी हुन्।
मार्माकी सिंह हुन्।
यिनले हाम्रो राम्रोसँग सेवा गरेकी थिइन्, हामीलाई एकदम खुसी बनाउनु भएको थियो। यिनले आफ्नो ड्रेसहरू पनि दिइन्, हामीले त्यो लगाएर फोटो पनि खिच्यौँ।
हामी
नाली होमस्टेवाली बहिनीले आफ्नो घर खुब सुन्दर तरिकाले सिँगार्नु भएको थियो।
के गाडबाट हिँड्यौँ बाबु? हामी मकरी गाडबाट हिँडेको।
हेर्नुहोस्, फुलहरू कति राम्रो छन्, कति राम्रा यहाँ यति राम्रा फुल छन् कि गुलाब फुल, प्राकृतिक सुन्दरताले भरिपूर्ण, स्वच्छ हावापानी, कण कणमा ईश्वर व्याप्त छ भन्ने आभास हुन्छ।
त्यो मकरी गाडबाट हिँडेको यो कटिङ गरेको यो बाटो, त्यहाँबाट आएको हौँ हामी। त्यहाँबाट हिँड्दा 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 हामी यहाँ पुग्यौँ। यहाँबाट मकरी गाडबाट भन्दा माथि कटिङ रोड पनि देखिँदो रहेछ।
कुनै चाहिँ अदृश्य शक्तिले, ऊर्जाले आफूलाई चाहिँ ओतप्रोत गरिरहेको जस्तो आभास हुन्छ।
तर हामीलाई चाहिँ त्यहाँबाट हामी 11:20मा हिँडेको, हामीलाई यो नाली भन्ने ठाउँ पुग्न हामी 5 बजे हामी यहाँ पुग्यौँ।
यो सुन्दर प्राकृतिक रमणीय स्थलमा हाम्रो बसाइ एक दिनको हुन्छ। एक राति हामी यहाँ बस्छौँ। साँझ 5 बजे पुग्यौँ, थकाइ मेटायौँ।
11:20बाट 5 बज्नलाई कति घन्टा लाग्यो?
अनि बहिनीले आफ्नो कपडाहरू दिनुभयो। यहाँको चाहिँ एउटा ड्रेस, यहाँको कल्चर लुगा लाउनुहुन्छ भन्नुभयो।
12, 1, 2, 3, 4, 5, लगभग 6 घन्टा हामीलाई लाग्यो।
हामीले लाउँछौँ भन्यौँ। त्यसमा लगाएर टिकटक बनायौँ, टिकटकमा पोस्ट गऱ्यौँ।
आरामको हिँडाइ, एकदम आरामको हिँडाइ, 6 घन्टा लाग्यो।
यसमा चाहिँ भिडियो अलि मिल्ने नहुनाले मैले त्यो राखेकी छैन, तर लास्टमा चाहिँ यसलाई हालिदिएको छु मैले।
अब आज हामी बास बस्नेवाला छौँ होमस्टेमा।
त्यो एउटा फोटो टिकटक बनाएको खुब सुन्दर, खुब राम्रो लाग्यो।
राम्रो सुविधा छ यहाँ,
कस्तो नेचुरल, श्वास फेर्दा पनि अक्सिजन पनि बढी नै बढी भित्र तानो भन्ने जस्तो लाग्ने, तर तान्न त के सक्थ्यो, अभ्यासै थिएन।
धेरै कस्टली पनि छैन। यहाँको मूल्य खानाको 250 र रुमको एकजनाको 250 गरेर 500 होमस्टेको चार्ज छ।
प्राणायामको धेरै अभ्यास नभएको कारणले। हेर्नु, यो सुन्दर प्रकृति मलाई त हेरेर अघाउँदै नअघाउने जस्तो भयो।
यो बादलले गर्दा यता हिमाल देखिराखेको छैन, नत्र यताको हिमाल देखिन्थ्यो।
त्यसैले म यो भिडियो बनाउँदैछु ताकि पछि पछि पनि म बार बार हेर्न सकूँ भनेर।
अपी महाराजजी यता हुनुहुन्छ, अपी हिमाल।
यो हाम्रो यात्राको एकदम रमणीय र सुन्दर बिर्सन नसक्ने क्षण थियो। यी बच्चाहरू कोही तातो पानी पिउँदैछन्, कोही बसिरहेछन् थकान मेटाउन।
अब यहाँ हामी तातो पानी खाने,
यो बाबु, यो मेरो छोरा हो अमृत,
यस्तो खाइहाल्छु म। मिस्री खान्छु, मिस्री पनि छ मैले ल्याए,
आसमा, त्यो छोरीको नाम आसमा हो र अर्को चाहिँ आर्या छोरी हो।
गुड पनि छ।
तिनजना यी बच्चाहरू लिएर म चाहिँ यात्रामा निस्केकी थिएँ।
अब हामी चाहिँ यसरी खाँदै बस्दै गरेर जानेवाला छौँ।
आजको हाम्रो बसाइ यहीँ भयो र यो यात्रा भोलि बिहानबाट फेरि सुरु हुनेछ यहीँबाट।
बाटोभरि फोटो खिच्न पाएनौँ। अनि यिनीहरू चाहिँ बाटैबाट फर्क्यो फर्क्यो भन्दै थिए, अब खै जान्छन् के हुन्छ।
अब यिनीहरूले नास्ता खान्छु भनेर
र आज म अपीको यात्रामा छु। अपी बेस क्याम्प जाँदैछौँ हामी। अपी बेस क्याम्प जाने क्रममा हामी हिजो साँझ धनगढीबाट अत्तरियाबाट हिँड्यौँ। 7-8 बजीतिर लगभग हिँडायो हाम्रो गाडीले। बिहान हामीलाई कति बजी पुगायो त्यहाँ? 6-7 बजीतिर गोकुले पुगायो, 6:30 बजे गोकुले पुगायो। त्यहाँ 1-1.5 घन्टामा हामीलाई के अरे तिमीहरूको गाउँको नाउँ के भन्यो? लटिनाथ पुगायो। 1-1.5 घन्टा त्यहाँबाट हामी चाहिँ बसले, अनि त्यहाँबाट हामी लगभग 1:15 देखि 1.5 घन्टाको बिचमा हामी मकरीगाड भन्ने ठाउँमा बोलेरोबाट आयौँ र त्यहाँबाट हाम्रो निरन्तर पैदल यात्रा चलिरहेको छ। 6 घन्टामा हामी चाहिँ आजको बस्ने ठाउँ यो नाली भन्ने ठाउँमा आइपुगेका छौँ। म यो अब यो सबै मिलाएर पछि गएर यसलाई अपलोड गर्नेछु। यहाँहरूले यसलाई मन पराउनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुनेछ। यति भन्दै अहिले चाहिँ
हजुर, तातो पानीको गिलास छ कि ल्याउँछ? गिलास मागेर ल्याउनु। तातो पानी
निम्बु पनि ल्याएको छ। त्यो आँसी पनि घरबाट ल्यायो। जोरदार छ भाइ तिम्रो आँसी त, आँसी पो रहेछ त जोरदारको, हेर्न लायक। अब तातो पानी यहाँबाट माग्यौँ।
राम्रो छ नि आन्टी।
अब ग्रिन टी खाने पुरै त्यत्रो दाना हाल्ने हो।
नै।
टी पनि त राख त्यसमा अनि हुन्छ, कलर आउँछ। के हेर्दा म टाउको दुख्ने जस्तो लाग्छ। म अलिकति यो खाएर म सुत्ने हो अब।
रक्ती अनि खाएपछि ठिक हुन्छ आन्टी। रक्ती अनि खाएपछि ठिक हुन्छ।
यहाँ आज त के छ र, दुईवटा छोरी छन्, एउटा छोरा छ। सेकापोका गर्ने छँदैछन् मलाई। कोही मलाई ड्रेस लगाएर लुगा फोटो खिचु भन्छ, कोही तातो पानी खा भन्छ, कोही क्यामेराले हेर भन्छ, उतापट्टि के भन्छ दूरबिनले।
कस्तो आन्टी, यो खानुहुन्छ कि म कस्तो खान्छु?
दिदी कहीँ गएको छन् ल्याउन, सायद त्यही लुगा ल्याउनु गएको होला।
आर्याले घरबाट बोकेर ल्याएको निम्बु र सानो एउटा खुब सुन्दर आँसीले काटेर निम्बुलाई तातो पानीमा निचोरेर मेरो लागि खाना बनाउँदैछन्।
बसी।
आन्टी खानुस् भन्दैछ।
भिड छ हेर्नुहोस्।
मेरो लागि तातो पानी, बच्चा पार्टीकोहरूको लागि चाहिँ तातो चाउचाउ आउँदैछ। यिनीहरूलाई चाउचाउ खान्छौँ भने अब चाउचाउ पनि आइपुग्यो।
चाउचाउ खानेवाला।
चाउचाउ खाइसकेपछि हामीहरू टिकटक बनाउन व्यस्त भयौँ।